धेरै ठुलो हुरीहुरी बतास आएको थियो। 7 देखि 9 बजीसम्म 2 घन्टा पुरै गाउँ, मतलब एउटा गाउँमा होइन 80% गाउँ भत्किएको छ, घर भत्किएको छ।
सशस्त्र प्रहरी बलको 3वटा ट्रकमा राहत सामग्रीहरू राति नै हामीले चाहिँ त्यता परिचालन पठाइसकेका छौँ र यसमा विशेष गरी टेन्ट र कपडाहरू हामीले चाहिँ विशेष गरी राखेका छौँ र खाद्यान्नको हकमा चाहिँ जिल्लामै हामीले जिल्ला विपद व्यवस्थापन समितिमा त्यो फन्ड हामीले नेपाल सरकारले गृह मन्त्रालय मार्फत त्यो चाहिँ फन्ड जान्छ र त्यो फन्ड चाहिँ त्यहाँ छ। उहाँहरूले खाद्यान्न खरिद गर्नु पर्यो भने जिल्लाले नै त्यसको व्यवस्थापन चाहिँ गर्ने चाहिँ छ। अहिले चलन त्यस्तो छ, उहाँहरूले त्यसै अनुसार परिचालन पनि गर्नुभएको छ। र मेडिकल टिमको सन्दर्भमा नेपाल प्रहरीको टिम, त्यस्तै गरिकन नेपाली सेनाको चाहिँ टिम औषधि सहितै त्यतातर्फ गइसकेको छ।